हेलो साथीहरू, अहिले हामी यस सुन्दर ठाउँ नुवाकोट डाँडामा छौँ र सम्पूर्ण कलाकारहरू हामी यहाँ सुटिङको क्रममा यहाँ आएका छौँ र आज हामी सम्पूर्ण कलाकारहरूसँग छोटो इन्टरभ्यू लिनेछौँ र कलाकारहरूले आफ्नो मनमा लागेका कुराहरू भन्नुहुनेछ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला। र साथीहरू, यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला है साथीहरू।
ल ल हाई, ल दाइ,
रमाइलो लागेको छ।
हजुर के भनौँ, ठाउँ एकदम बेस्ट लाग्यो मलाई, सोचे भन्दा राम्रो छ।
ल भन्नु, यो ठाउँको बारेमा भन्नु, हजुरलाई केही थाहा छ?
अरू सोध्नुहोस्।
होइन, यो ठाउँ कस्तो लाग्यो? यो फिल्मको लागि उपयुक्त छ, कतिको छ होइन घुम्नको लागि?
एकदम गुड छ।
अब
म चस्मै हानिदिएर कुरा गर्छु नि त, अलि लाज आउँछ।
होइन, हजुर त अब पुरानो फिल्मको नेता मान्छे होइन, सबै कुराहरू थाहा हुन्छ, अलि राम्ररी भनिदिनु नि त यो ठाउँको बारेमा।
हामी चाहिँ ओ ठिक छ, एकदम राम्रो।
ल
त्यसको लागि धन्यवाद तपाईँले हाम्रो एलेक्स सरलाई, एलेक्स के तपाईँ नाम
अरमान,
अरमान सरलाई। जे होस्, हामी जुन ठाउँमा अहिले यो नुवाकोटको डाँडामा आएछ सुटिङ गर्नलाई होइन, हाम्रो चाहिँ आँसुको अर्थ तपाईँहरूको माझ हामी छिटै लिएर आउनेछौँ। अनि यो लोकेसन हामीलाई एकदम मन परेको छ। म लगायत हाम्रो सम्पूर्ण साथीहरूलाई एकदम मन परेको ठाउँ। भोलिको दिनमा फेरि पनि यो ठाउँमा आएर हामीले सुटिङ गर्न पाइयोस्। यहाँका दाजुभाइ इष्टमित्रले हामीलाई धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म फेरि बोल्दाखेरि टाटापटा हुन्छ कि।
ल धन्यवाद हाम्रो अर्जुन बिसी दाइलाई।
अब भाइले के भन्न चाहन्छौ?
ल क्यामेरा जुदाम न त।
मलाई त धेरै खुसी लागेको छ।
ल ल भाइलाई कस्तो लाग्यो यो ठाउँ?
के बारेमा खुसी लाग्छ? के को बारेमा खुसी लाग्छ?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
के को राम्रो, के राम्रो लाग्यो?
नयाँ मुभी गर्न पाइयो, सबजनासँग भेट भयो,
मुभी गर्न पाइयो,
नयाँ मुभी गर्न पाइयो
रमाइलो छ नि।
भेटघाट गर्न पाइयो।
सबैजनासँग भेला हुँदाखेरि। ल ऊ भाइलाई गराऊँ त।
ल
जस हाम्रो यो मेरो चाहिँ रमेश ढकाल पर्यो होइन।
भाइको नाम चाहिँ के? ए तपाईँ कहाँबाट अहिले?
जस यो म झापाबाट खासमा गरी त
तपाईँ झापाबाट यो ठाउँमा फिल्मै सुटिङ गर्न भनेर आउनुभएको?
हजुर सुटिङकै लागि हो।
ठाउँ कस्तो लाग्यो ठाउँ?
एकदम राम्रो छ, बेस्ट लाग्यो होइन। अब सुटिङको लागि एकदम एरियाहरू पनि ठिक छ होइन, लोकेसन राम्रो रहेछ। यसको लागि धेरै धेरै धन्यवाद छ सुटिङको टिमहरूलाई।
अनि तपाईँले फिल्मलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फिल्मलाई म अब एकदम आफ्नो मनदेखि लगनसाथ गरेर यसलाई साथ दिन चाहन्छु होइन। त्यही हो, आँसुको अर्थ राम्रै छ।
तपाईँको फिल्मको नाम के हो? ए हो। अनि तपाईँको क्यारेक्टर के छ?
सोध्नै पर्ने हुन्छ।
हो र? ल ल ठिक छ। जे होस् तपाईँभित्र गर्छु भन्ने आँट छ, उहाँ झापाबाट आउनु भएको छ होइन, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँको रोल कमेडी रोल हो?
दाइ तपाईँ अलि दाइ हेलो दाइ नमस्ते।
ल उहाँ दाइ, ल उहाँ दाइ।
नमस्ते, मेरो नाम विकास थापा,
हजुर नाम चाहिँ के हो? विकास थापा। अहिले हाल कहाँबाट आउनुभएको तपाईँ?
म देवीनगर, मेरो घरै त्यहीँ हो।
ए अनि तपाईँ यहाँ चाहिँ किन आउनुभयो?
सागर भाइ, म यसो फिल्ममा रुचि थियो त्यही भएर आएको।
ए हो र, ल ठिक छ। तपाईँलाई कस्तो फिल भइरहेको छ यहाँ आउनुको?
एकदम खुसी फिल भइरहेछ।
हो, तपाईँ योभन्दा अगाडि कुनै खेलेको छैन?
खेलेको छैन हजुर, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो? क्यामेराको अगाडि आउँदा डराउनु त हुन्न?
नै त्यसको लागि त मैले मेहनत गर्छु नि त हजुर।
मिहिनेत गर्नुहुन्छ? ल ठिक छ, बेस्ट अफ लक।
र मैले यो फिल्म बनिसक्यो भने मैले टिकट चाहिँ मेरो चिनजान बढी छ, अनि स्कुलको गाडीमा चलाउँछु, सबै स्कुलकोले साथ सपोर्ट दिनुहुन्छ र मेरा आफन्तहरू पनि धेरै हुनुहुन्छ मलाई सपोर्ट गर्ने।
अहिले हुन्छ।
र टिकट
ल धन्यवाद तपाईँलाई। अनि हाम्रा यहाँ युनिटहरू हुनुहुन्छ, अनि कसैले केही भन्न चाहनुहुन्छ? सुप्रिया
हजुर,
तिमी चाहिँ के भन्न चाहन्छौ?
म के भन्न चाहन्छु भने हाम्रो फिल्म एकदमै राम्रो होस् होइन, सबै टिमसँग काम गर्दा रमाइलो होस्।
दाइ नमस्ते, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यो लोकेसनको बारेमा?
सुप्रिया त मेन
तपाईँलाई दुःख दियो, त्यो दुःख त मान्नुभएको छैन?
नै अब खुसी छु, अब यहाँबाट गएर रिच भए खुस हुन्थेँ म।
हो? ए ल ल ल ठिक छ। हजुर नमस्ते, सन्चै हुन्छ? हजुर नाम चाहिँ के?
मेरो निशा।
ए अनि हजुर कहाँबाट? ए अनि चाहिँ यो ठाउँमा तपाईँ सुटिङ गर्न भनेर आउनुभएको? ए अनि तपाईँको फिल्मको नाम चाहिँ के हो? ए ल ठिक छ। अनि कस्तो लाग्यो तपाईँलाई यो फिल्डहरू, यो ठाउँहरू?
एकदमै रमाइलो।
हो र?
नघुम्ने गाडा फिलिङ आउँछ।
होइन होइन, तल माथि देख्दाखेरि अब सबै कुरा हुन्छ नि।
राख त त्यो अहिले रमाइलो लाग्यो, यहाँ गाडी अडेको रमाइलो लाग्यो।
हेलो हाई, के हो तिम्रो नाम? अलि चर्को बोल्न मिल्दैन? अलि चर्को बोल्देऊ न।
बोला।
ए अनि तिमी किन आएको यहाँ? ए सुटिङको लागि। ए ल ठिक छ, धन्यवाद।
नडराउ के, डराउन।
ए हेलो सर नमस्कार, हजुर चाहिँ को डाइरेक्टरजी हजुर हो? ए अनि हजुरको नाम चाहिँ के नै?
जी चाहिँ होइन।
ए हजुरले चाहिँ यो लोकेसनहरू पहिले हेर्न आउनु भएको थियो?
हेरिसकेको होइन।
ए अँ, अनि को को आउनु भएको थियो नि तपाईँ लोकेसन हेर्न?
फिल्मको लागि जोस राम्रै लोकेसन हेर्न अब हाम्रो फिल्मका प्रड्युसर अर्जुन बिसी लगायत हाम्रा टिम सफल फिल्म।
हजुर। अँ, अनि तपाईँलाई सबै युनिट यसरी भेला हुँदा कस्तो लाग्यो?
मलाई एकदम खुसी लागेको छ, जुन एउटा सँगै काम गर्न पाउनेछौँ नयाँ टिमसँग होइन, रमाइलो हुनेछ।
अँ हजुर। भाइ तपाईँको नाम चाहिँ के हो? तपाईँ खलासी हो?
होइन,
ए कन्ट्र्याक्टर हो। ए ल त्यही त।
काम गरेँ।
तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सागर परियार।
ए अँ, ए ल ठिक छ। तपाईँ चाहिँ अहिले के सामानहरू बोकिराख्नु भएको छ?
प्रसार कार्यक्रम हुँदैछ अनि हाम्रो कलाकारहरू यति खानी लिएर आएछौँ, त्यही भएर यो चामल हो होइन।
ल ल ठिक छ ठिक छ ठिक छ। अँ ए ल ल ल हस् धन्यवाद। अनि तपाईँको नाम चाहिँ के हो?
हजुर, मेरो नाम अरमान साई,
ए अनि तपाईँ कहाँबाट?
म यही बुटोल
बुटोल भन्नाले कहाँनिर यस्तो?
नयाँ गाउँ, बुटोल नयाँ गाउँ।
हजुर? ए नयाँ गाउँ। अनि तपाईँ योभन्दा अगाडि कुनै मुभीहरू फिल्महरू गर्नुभएको थियो कि नै?
म योभन्दा अगाडि पनि खेलेको थिएँ एउटा लिपुलेक कालापानीमा।
ए कुन फिल्म खेल्नुभएको थियो? अनि यो ठाउँ तपाईँलाई कस्तो लाग्यो?
यो ठाउँ एकदम राम्रो छ।
कसरी राम्रो मान्नुभयो तपाईँले?
यो ठाउँ सबै टुरिस्ट एरिया, टुरिस्टहरू आउने ठाउँ जस्तो छ हेर्दाखेरि।
हरियाली डाँडा काँडा यताउति
सुटिङ गर्नको लागि पनि एकदम
वनस्पतिहरू।
भाइ अनमोल भाइ, क्यामेरामा युज हुने,
उपयुक्त, एकदम राम्रो छ।
ए ल
पहाडको छेउमा छ वरिपरि,
मेकअपमा युज हुने सामानहरू एकदम अनमोल भाइलाई सुरक्षित दिउँ है
हजुर।
बस्ने यो घरहरू छ, गाउँघरको घरहरू छ।
सबैजनाले।
यो घरहरू
हुन्छ गुड, सुरक्षित राख त।
ए धेरै राम्रो। अनि तपाईँले भविष्यमा मैले केही गर्छु भनेर फिल्मप्रति लाग्नु भएको कि यसो 2-4 घन्टाको रमाइलो जाम गरौँ भन्नु के विचार छ तपाईँको?
इलेक्ट्रोनिक सामान सुरक्षित,
त्यही हो सोच त, अब केही गर्छु भन्ने सोच छ। अब हेरौँ, अब पछि भाग्यले चाहिँ अब
अनि भाग्यले साथ दिनु भन्दा त तपाईँ आफू निर्भर हुनु पऱ्यो नि त्यसमा, होइन र?
कतिको साथ दिन्छ। म त त्यसै छु, मेरो भित्र इच्छा छ कि त्यसै छ।
सामान छोडेर आउने है।
ल ल ठिक छ, त्यसको लागि तपाईँलाई धन्यवाद।